हजुर, हामीले चाहिँ उता हामीलाई खबर आइसक्यो होइन, आगो लाग्यो भनेर। हामी आउँदाखेरि हामीलाई त यो आन्दोलनकारीले आउन दिएन। आउन नदिएपछि हाम्रो एउटा न्यु रोडको दमकल चाहिँ पूर्ण रूपमा क्षति भएको, त्यो पुरै सिसाहरू फुटेको। तर पनि हामी भ्यालीगढमा हामी यो 20 नम्बर गढमा छिर्यौँ। त्यहाँ छिरेपछि हामीले चाहिँ एकछिन त्यहाँ होल्ड भएर अब यता शान्त भएपछि हामी आएर हामीले आगो निभाउँदाखेरि यसमा चाहिँ तालचा लागेको थियो। अनि तालचा काट्यो, तालचा बाहिरबाट लागेको
भनेको तालचा बाहिरबाट लागेको थियो।
भनेको एकजना मान्छे भित्र थियो, पत्रकार भित्र थियो,
अनि मान्छे चाहिँ भित्र कसरी
थियो।
बाहिरबाट तालचा लगाइएको थियो
त्यो चाहिँ हामीलाई थाहा भएन कसरी लाग्यो है। अब त्यो चाहिँ तालचा चाहिँ हामीले काटेर आउँदा यहाँ चाहिँ अब लास भेटाएको थियो हामीले। अब उहाँहरूले बितिसक्नु भएको थियो, डेथ भइसकेको थियो। तालचा चाहिँ बाहिर लागेको उहाँ यहाँ थियो,
भनेको यो कुनामा चाहिँ उहाँको लास थियो।
यहाँनिर।
तपाईँले आउँदाखेरि चाहिँ बाहिरबाट तालचा लागेकै अवस्थामा थियो, काट्नु पर्यो।
तालचा लागेको
तपाईँहरू के तालचा काट्नुभयो, काटेर भित्र आउँदाखेरि सब देखियो।
काटेको। हजुर, काटेर आउँदाखेरि सबै यहाँ भेट्यो, तालचा चाहिँ लाग्यो।
कति पर्सेन्ट जति बर्न थियो?
उहाँको लगभग घुँडादेखि मुनि जलिसकेको थियो हामीले भेट्दा, अनि लगभग जलेको थियो 75% जलिसकेको थियो।
स्थानमा तपाईँहरूले राम्रोसँग हेर्नुहोला है, यो स्थानमा यो भित्तामा पत्रकार क्यामेराम्यान सुरेश रजकको चाहिँ शव फेला परेको थियो। घुँडा खुट्टादेखि माथि घुँडासम्म उसको पुरा रूपमा जलेको थियो भने माथि पनि उसको पुरा रूपमा जलेको थियो। लगभग 70देखि 75% रूपमा उहाँ जलिसक्नु भएको थियो भन्ने कुरा हामीलाई फायर फाइटर अफिसर सरहरूले जानकारी दिनुभएको थियो। र
भित्रको दृश्य
तपाईँहरूलाई हामी यति बेला यो घटेको घटनाको प्रत्यक्ष ठाउँमा हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ।
यो
यो
बिल्डिङ जुन चाहिँ पूर्ण रूपमा क्षति भएको छ, यो बिल्डिङको गेट यो र यही बिल्डिङको गेटबाट पत्रकार रजक माथि प्रवेश गरेका थिए। र यही बिल्डिङ
बिल्डिङको गेटबाट चाहिँ पत्रकार रजक
हामीले यो यस्तो भयावह छ, डरलाग्दो छ दर्शकवृन्द, हामी डराइरहेका छौँ हिँड्नलाई यहाँ। अब हेर्नुहोस्, सुरुवातमा आगो लागेको यो बिल्डिङमा हेर्नुहोस्, यहाँ किताब छ, पुस्तकहरू छ है। तपाईँ सबैले हेरिदिनुहोस् है, यो भिडियो सबैले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो पहिलो तलामा आएँ म, ठिक पहिलो तलामा। सुरुमा यो सिसा फुट्यो, यहाँनिर यो पुरै सिसा थियो, यो सिसा फुटेर यहाँ आयो। हेर्नुहोस् कति कन्जेस्टेड बिल्डिङ छ, सानो छ क्या बिल्डिङ, टुचुक्क परेको छ। र यो बिल्डिङको यो पुस्तकहरू जुन राखिएको छ, यो बिल्डिङको पुस्तकमा पहिलो आगो लाग्यो है। सुन्नुहोस् है सबैले, यहाँबाट आगो सल्किँदै सल्किँदै अब यतिकै धेरै कागजपत्र छ, सोच्नु हिजो कति थियो होला होइन। अनि यो बिल्डिङको आगो चाहिँ सल्किँदै सल्किँदै फर्स्ट फ्लोरबाट, यो अहिले हामी फर्स्ट फ्लोरमा छौँ, उतापट्टि ठिक तपाईँले हेर्न सक्नुहुन्छ बाहिर चौर देखिराख्नु भएको छ, बाहिर मान्छेहरू उभिएका देखिराख्नु भएको छ। यो लाइभ तपाईँहरूले हेरिराख्दाखेरि चाहिँ अड्किएको छ कि के छ मलाई कमेन्ट मार्फत पनि बताउनु होला है, हेर्न पाउनु भएको छ कि छैन। ठिकै छ, आउनु। यो दृश्य लाइभ अड्किएको छ कि छैन भन्नुहोस् है कमेन्ट मार्फत, अनि मलाई माथि जान अझ सहज हुन्छ। यो पहिलो तल्लामा छु म यति बेला। बाहिर तपाईँले रोड देखिराख्नु भयो होला, मान्छेहरू उभिरहेको देखिराख्नु भयो होला होइन। र उ त्यो चाहिँ नि ग्राउन्ड देखिराख्नु भयो होला जहाँ चाहिँ आन्दोलन चर्किएको थियो है, यो जलेको थियो। त्यसपछि हामी माथि जाउँ जहाँ चाहिँ घटना घटेको हो। यो दोस्रो तलातिर हामी जाँदैछौँ है। यो दोस्रो तला हेर्नुहोस् न, यो धुवै धुवा कहीँ पनि यो यस्तो खालको विचित्र छ दर्शकवृन्द। यो हेर्नुहोस् है, त्यो बाहिरको दृश्य देखाउँ, सिसाहरू सबै फुटेका जलेका अवशेषहरू है। दाइ दाइ,
निकै नै धेरै क्षति भएको छ।
यो स्टेसनरी हो दर्शकवृन्द। तपाईँहरूले कतिको अनुमान लगाइराख्नु भएको छ? लाइभ तपाईँहरूसँग राम्रोसँग गएको छ कि छैन दर्शकवृन्द, हामीलाई सेयर गरिदिनु होला कमेन्ट मार्फत प्लिज। युट्युब च्यानलमा, फेसबुक पेजमा कहाँबाट हेर्नुहुन्छ, लाइभ राम्रोसँग गएको छ कि छैन हेरिदिनुहोस्, सबैले बताइदिनुहोस्।
त्यो बाहिर परेको सिसाहरू, घरको धुलाहरू, म तपाईँलाई भिडियोमा प्रत्यक्ष देखाइरहेको छु। यो
यो पहिलो आगो लागेको बस्ने ठाउँ चाहिँ यो।
सुरुमा आगो यहीँबाट लाग्यो, यही आगो र यो यहाँ भएका सामानहरूले चाहिँ सबै जलेर नष्ट भएको छ।
म तपाईँलाई यो भिडियोमा यो हेर्नुहोस्, यो यतापट्टि यो बाहिरपट्टिको यो सबै सिसा, यो सिसा तोडिएको थियो। बाहिरबाट ढुङ्गा इट्टा प्रहार गरेर बाहिरपट्टिका सिसाहरू सबै तोडियो।
फेरि पानी हाल्छ। जुन तिनकुनेमा भएको घटना सम्बन्धी तपाईँहरूलाई हामी जानकारी दिन आइरहेका छौँ र तपाईँहरूले अहिले देखिरहनु भएको छ यो तिनकुनेमा रहेको बिल्डिङको यो तेस्रो तल्ला हो, जहाँ चाहिँ क्यामेराम्यान पत्रकार एबी न्युजका पत्रकार सुरेश रजकको चाहिँ शव फेला परेको थियो। र तपाईँहरूले देखिरहनु भएको यो चेन गेट अहिले त्यति बेलामा बन्द थियो भन्ने कुरा हाम्रा आगो निभाउन आउनुभएका फायर फाइटर अफिसरहरूले हामीलाई जानकारी दिएअनुसार यो तालचा चाहिँ त्यति बेलामा लगाइरहेको थियो र यो तालचा काटेर जब हामी यस गेटबाट, यस स्थानबाट हामी जब भित्र प्रवेश गऱ्यौँ तब यहाँनिर निकै नै ठुलो मात्रामा आगो लागिरहेको थियो। र यो स्थानमा तपाईँहरूले राम्रोसँग हेर्नुहोला, यो स्थानमा यो भित्तामा पत्रकार क्यामेराम्यान सुरेश रजकको चाहिँ शव फेला परेको थियो। घुँडा खुट्टादेखि माथि घुँडासम्म उसको पुरा रूपमा जलेको थियो भने माथि पनि उसको पुरा रूपमा जलेको थियो। लगभग 70 देखि 75% रूपमा उहाँ जलिसक्नु भएको थियो भन्ने कुरा हामीलाई फायर फाइटर अफिसर सरहरूले जानकारी दिनुभएको थियो। र तपाईँहरूले यहाँको दृश्य पनि देख्न सक्नुहुनेछ। यो दृश्य देख्दाखेरि निकै नै यो डरलाग्दो काहालीलाग्दो दृश्य छ र त्यति बेलामा झन् कस्तो थियो भन्ने कुराहरू हाम्रो सोच समझभन्दा हाम्रो धेरै नै बाहिरको कुरा छ। र यो सरसामानहरू तपाईँहरूले देखिरहनु भएको छ, यो सरसामानहरू पुनः प्रयोगमा आउने अवस्थामा देखिरहेका छैनौँ। र यही स्थान हो जुन स्थानबाट पत्रकार सञ्चारकर्मी हाम्रो सुरेश रजकले यहीँबाट अन्तिम फोटोसुट अथवा भिडियो सुट गरेका थिए र यही स्थानबाट चाहिँ जनतामाझ जनसमाजमाझ सत्य तथ्य बाहिर ल्याउनको निम्ति उहाँले आफ्नो क्यामेराको सहायताले चाहिँ भिडियो सुट गरिराख्नु भएको थियो। सत्य तथ्य बाहिर ल्याउनको निम्ति आफ्नो क्यामेरा मार्फत उहाँले आफ्नो काम गरिराख्नु भएको थियो र त्यही काम गर्ने क्रममा उहाँको यस स्थानमा चाहिँ बसिरहेको अवस्थामा 70% भन्दा बढी मात्रामा शरीर जलिरहेको अवस्थामा चाहिँ शव फेला परेको छ। र तपाईँहरू देख्न पनि सक्नुहुन्छ। यो स्थान तपाईँहरूले देख्दाखेरि, यो अवस्था तपाईँहरूले देख्दाखेरि तपाईँहरूको मनमा के लागिरहेको छ, कृपया हाम्रो कमेन्ट मार्फत तपाईँहरूले जानकारी दिनु होला। र हामीले तपाईँहरूमाझ यो सत्य तथ्य बाहिर ल्याउनको निम्ति पनि हिजोको आन्दोलनमा भएको यो घटनालाई, हिजोको आन्दोलनमा भएको यो क्षतिलाई, यो हिजोको बिल्डिङ जसरी जस्तो रूपमा क्षति भएको थियो त्यस्तै रूपमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले आफ्नो के लाग्छ आफ्नो कमेन्ट मार्फत तपाईँहरूले हामीलाई जानकारी दिनुभएको होस्। हिजोको आन्दोलनले लिएको यो उग्र रूपको नतिजा तपाईँहरूलाई हामी देखाइरहेका छौँ दर्शकवीरहरू। र यही स्थानमा पत्रकार सुरेश रजकको शव फेला परेको थियो र जब सुरेश रजकको शव फेला परेको थियो तब यो ढोकामा तालचा लगाइरहेको थियो बाहिरबाट भन्ने कुराहरू फायर फाइटर अफिसरले आफू स्वयंले चाहिँ यो तालचा फुटाएर चाहिँ म यस स्थानभित्र आएको हो र यहाँ स्थानभित्र आउँदाखेरि चाहिँ यति बेला म यो शव त्यहाँनिर फेला परेको भन्ने कुरा जानकारी गराउनु भएको छ। र दर्शकबिनहरू तपाईँहरूलाई के लाग्छ तपाईँहरूले कमेन्ट मार्फत हामीलाई जानकारी पनि दिँदै गर्नुहोला। यो दृश्य तपाईँहरूलाई हामी देखिरहेका छौँ। यो भवनको निकै नै ठुलो मात्रामा क्षति पनि भएको छ। र दर्शकबिनहरू सत्य तथ्य तपाईँहरूको माझमा जनसमाज माझमा हामी देखाउनको निम्ति यसरी आइरहेका छौँ, देखाउन आइरहेका छौँ। यो दृश्य तपाईँहरूको हेर्नुहोला र तपाईँहरूको मनमा के लाग्छ त्यो प्रतिक्रिया तपाईँहरूले हामीलाई दिनुहोला। र अब यहाँनिर केही काम हुने भएको जानकारी पाए पश्चात यहाँनिर हामी तल ओर्लिँदैछौँ। र सबभन्दा पहिला यही स्थानबाट आगो लाग्नु सुरु भएको थियो। र यो सत्य तथ्य तपाईँहरूलाई हामी जानकारी दिँदैछौँ। यो पहिलो तल्ला हो। यो पहिलो तल्लामा स्टेसनरी रहेको रहेछ र यो स्टेसनरी मार्फत नै यो आन्दोलनकारीहरूले सुरुमा आगो लगाएर माथिल्लो तल्लासम्म पुगेको कुराहरू हामीले जानकारी पाएका छौँ। र तपाईँहरू देख्न सक्नुहुन्छ यो स्टेसनरीका सामानहरू, सरसामानहरू कति मात्रामा चाहिँ सुरक्षित पनि छन् र कति मात्रामा पुनः प्रयोगको लागि आउने अवस्था पनि देखिन्न। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै ठुलो मात्रामा धनहरूको क्षति भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो ज्यामिति बक्सहरू, यो डट पेनहरू, पेन्सिलहरू तपाईँहरूले देखिरहनु भएको छ। निकै नै ठुलो मात्रामा क्षति भएको छ। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ यो आन्दोलनले अझै कस्तो रूप लिन्छ? तपाईँहरूले आफूलाई लाग्ने प्रतिक्रिया अनि यो घटनाबारे तपाईँहरूलाई के लाग्छ कृपया तपाईँहरूले आफ्नो कमेन्ट मार्फत हामीलाई जानकारी पनि दिन सक्नुहुन्छ।
हजुर, हामीले चाहिँ उता हामीलाई खबर आइसक्यो होइन, आगो लाग्यो भनेर। हामी आउँदाखेरि हामीलाई त यो आन्दोलनकारीले आउन दिएन। आउन नदिएपछि हाम्रो एउटा न्यु रोडको दमकल चाहिँ पूर्ण रूपमा क्षति भएको, त्यो पुरै सिसाहरू फुटेको। तर पनि हामी भ्यालीगढमा हामी यो 20 नम्बर गढमा छिर्यौँ। त्यहाँ छिरेपछि हामीले चाहिँ एकछिन त्यहाँ होल्ड भएर अब यता शान्त भएपछि हामी आएर हामीले आगो निभाउँदाखेरि यसमा चाहिँ तालचा लागेको थियो। अनि तालचा काट्यो, तालचा बाहिरबाट लागेको
तपाईँको तालचा बाहिरबाट लागेको थियो, अनि मान्छे चाहिँ भित्र कसरी
भनेको एकजना मान्छे भित्र थियो, पत्रकार भित्र थियो, बाहिरबाट तालचा लगाइएको थियो।
थियो। त्यो चाहिँ हामीलाई थाहा भएन कसरी लाग्यो है। अब त्यो चाहिँ तालचा चाहिँ हामीले काटेर आउँदा यहाँ चाहिँ अब लास भेटाएको थियो हामीले, उहाँ बितिसक्नु भएको थियो, डेथ भइसकेको थियो। तालचा चाहिँ बाहिर लाग्यो, उहाँ यहाँ थियो,
यो कुनामा चाहिँ उहाँको लास थियो।
यहाँनिर
तपाईँहरू आउँदाखेरि चाहिँ बाहिरबाट तालचा लागेकै अवस्थामा थियो, काट्नु पर्यो।
तालचा लाग्यो, काट्नु भयो, काटेको
तपाईँहरूले के तालचा काट्नुभयो, काटेर भित्र आउँदाखेरि सब देखियो।
हजुर, काटेर आउँदाखेरि सबै यहाँ भेट्यो, तालचा चाहिँ लाग्यो।
कति पर्सेन्ट जति बर्न थियो?
उहाँको लगभग घुँडादेखि मुनि जलिसकेको थियो हामीले भेट्दा, अनि लगभग जलिएको थियो 75% जलिसकेको थियो।
त्यो कति समयपछि, यो आगो लागेको कति समयपछिको कुरा हो यो?
अब यो त तपाईँको हाम्रो आन्दोलनकारीले हामी आउन चाहिँ दिएन, नदिँदाखेरि लगभग हामीलाई 1 घन्टा लाग्यो आउनु, किनकि सुरुमा आउँदा आउँदा हामी यहाँ आएर पनि फर्कियो। हामी यहाँ आउँदा बित्तिकै हामीलाई आक्रमण भयो। आक्रमण भएपछि हाम्रो दमकल लिएर हामी उसमा 20 नम्बर गढमा गयौँ। त्यहाँ उस चाहिँ क्षति हुन सुरुमा आएको भए चाहिँ अब के हुन्थ्यो कि भन्ने, त्यहाँदेखि चाहिँ यो आन्दोलनकारीले रोकेर चाहिँ हामीलाई चाहिँ आउनु दिएन। सब
त्यो साँचो चाहिँ बाहिरबाट कसले लगायो होला, ती केही तपाईँहरूले बुझ्नुभयो त्यो विषयमा?
त्यो केही बुझेनौँ। अब यसमा चाहिँ हामीलाई केही पनि थाहा भएन। अब तपाईँको यता चाम्टी लागेको थियो, अब उहाँ यताबाट आउनुभयो कि झ्याल यो चाहिँ यो खुलै थियो है, अब यो चाहिँ के थियो यसमा, यो फुटिसकेको थियो, यहाँबाट आउनुभयो कि त्यो चाहिँ थाहा भएन।
त्यो त सिसा थियो
भनेको यो कहिलेदेखि फुट्यो?
यो चाहिँ फुटिएको थियो, हामीहरू चाहिँ फुटिएको थियो, हामीलाई चाहिँ अरू चाहिँ थाहा भएन।
होला, सिसा त पछि फुट्यो होला।
यो चाहिँ फुटिएको थियो
दर्शकवृन्द, म तपाईँलाई के तपाईँ जानकारी गराउँछु भने यो कोठामा जति
हजुर, यहाँनिर थियो लास्टमा।
दर्शकबिन, तपाईँहरूले अहिले देखिरहनु भएको छ यो जुन यो स्थान छ, यो स्थानमा हिजो हाम्रा सहकर्मी पत्रकार साथी सुरेश रजकको चाहिँ यसै स्थानमा चाहिँ निधन भएको घटना जसरी यहाँनिर फायर फाइटरका सरले जानकारी दिनुभएको छ र उहाँ यस ठाउँमा हुँदाखेरि चाहिँ बाहिरबाट चाहिँ ढोकामा तालचा लगाइएको थियो भन्ने कुरा छ।
बेला पत्रकार सञ्चार भित्र त्यही बेला कसैले बाहिरबाट साँचो लगाएको र साँचो लगाइदिइसकेपछि पत्रकार बाहिर निस्किन्छ, जसका कारण दुःखद रूपमा आगोले जलेर मर्नुभयो। दर्शक, म तपाईँलाई यो भिडियो देखाइरहेको छु।
र यो हेर्दाखेरि बुझ्दाखेरि उहाँ आफै यो ठाउँबाट यो स्थानबाट आउनुभयो कि त उहाँलाई चाहिँ यस ठाउँमा राखेर चाहिँ कसैले तालचा लगायो भन्ने कुरामा पनि निकै नै शङ्कास्पद देखिएको छ।
एकजना उहाँले भन्दै हुनुहुन्थ्यो, मैले केही बेर अगाडि भनेको के भन्नुभयो भने हामी जति बेला यो कोठामा आइपुग्यौँ त्यति बेला बाहिरबाट साँचो लगाइएको थियो, तालचा लगाइएको थियो
र तपाईँहरूलाई हामी यहाँ देखाइरहेको छौँ, यो दृश्य निकै नै भयानक दृश्य छ। र यहाँनिर कुनै पनि सामानहरू
तालचा काटेर
र त्यो तालचा काटेर भित्र आउँदाखेरि
चाहिँ अहिले प्रयोग फेरि पुनः प्रयोग हुने अवस्थामा देखिन्न।
पत्रकारको
निकै नै भयानक दृश्य छ।
अनि त्यसर्थ तालचा काटेर
यो दृश्य तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ।
जलेर मृत्यु भइसकेको
प्रवेश दिनुभएको थियो सुरक्षाकर्मी साथी।
र यसै ठाउँमा आएर पत्रकार, एबी न्युजका पत्रकार क्यामेराम्यान सुरेश रजकले चाहिँ आफ्नो क्यामेराको सहायताले बाहिरको दृश्यहरू खिचिरहेका थिए।
योभन्दा समाचार सङ्कलन गर्न आएको एकजना पत्रकार
जनमासमा सत्य तथ्य घटना बाहिर लिएर आउनको निम्ति उहाँले जसरी मद्दत गरिराख्नु भएको थियो र उहाँको अन्तिम एउटा दृश्य, अन्तिम उहाँको पत्रकार क्यामेराबाट आफ्नो क्यामेराबाट जनसमाजमा सत्य तथ्य बाहिर दिने अन्तिम स्थान यो बनेको छ।
भित्र कोठामा बसेको हुन्छ र बाहिरबाट तालचा लगाइन्छ र बाहिरबाट तालचा लगाएर आगो लगाइन्छ। योभन्दा अमानवीय, योभन्दा क्रूर घटना के हुन्छ होला? तपाईँहरूलाई
र तपाईँहरू यो देख्न सक्नुहुन्छ, यहीँनिर हो सुरेश रजकको शव फेला पारेको र
यहीँबाट उहाँले अन्तिम तस्बिर दिनुभएको थियो।
यो तिनकुने
अन्तिम तस्बिर चाहिँ यहाँबाट
तपाईँहरू देख्न सक्नुहुन्छ।
जो राज संस्था पुनर्स्थापनाको माग गर्दै यही स्थानमा आन्दोलन भएको थियो र यो बडा विचित्रको लाग्छ दर्शकवृन्द,
लिँदा गर्दै क्रममा नै उहाँको अन्तिम गएको देख्न सकिन्छ।
निकै नै भयानक दृश्य छ।
किनभने हिजोको आन्दोलनले
यही ठाउँमा, यही स्थानमा।
आन्दोलनकारीहरूले।